छोटो विश्रामपछि पुनः उपस्थित भएको छु म वसुधा केसी। दर्शकबिन, हामी बिहानै 7 बजेदेखि देशभर भएको प्रतिनिधि सभा निर्वाचनको निरन्तर अपडेट गरिरहेका छौँ। आज देशभर नै केही मतदान स्थल बाहेक 165वटै निर्वाचन क्षेत्रमा एकैसाथ प्रतिनिधि सभा निर्वाचन जारी रहेको छ। बिहान 7 बजेदेखि सुरु भएको यो मतदान साँझ 5 बजेसम्म जारी रहन्छ भने देशभरको विभिन्न क्षेत्रमध्ये केही क्षेत्रमा मात्र छिटपुट सुरक्षा सम्बन्धी घटनाहरू, केही झडप वा मतदान बहिष्कार, स्थगित लगायतका घटना भएका छन् भने देशैभर शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण वातावरणमा मतदान जारी रहेको छ। हामी अहिले पछिल्लो सुरक्षाको विषय के छ, देशभरको सुरक्षा अवस्था कस्तो रहेको छ, त्यस विषयमा हामी जानकारी गराउनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्ले हुनुहुन्छ। उहाँ नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता समेत हुनुहुन्छ। उहाँलाई जोडौँ। प्रवक्ताज्यू।
हजुर
हजुर, स्वागत छ यो समाचारमा। अहिले समग्रमा यति बेलासम्मको देशभरको सुरक्षा अवस्था चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
सबै दर्शक तथा श्रोतामा मेरो पनि हार्दिक नमस्कार। वास्तवमा आज हामी ऐतिहासिक घडीमा छौँ। यो मुलुकको मुहार फेर्ने एउटा लोकतान्त्रिक अभ्यासको यो परीक्षणको घडीमा नेपाल प्रहरी अहोरात्र खटिँदै आजको यस दिनलाई सफल बनाउन पूर्ण रूपमा सुरक्षा प्रत्याभूति दिनलाई लागि परेको छ। अहिलेसम्मको यहाँलाई भन्नुपर्दाखेरि मतदान प्रक्रिया सबै मतदान स्थलमा अझ सबै निर्वाचन क्षेत्रमा असाध्यै स्मुथली वा एकदमै चाहिँ शान्तिपूर्ण रूपमा भइरहेको अवस्था छ। सामान्य फाटफुट्ट बाहेक चाहिँ त्यस्तो गम्भीर प्रकृतिका घटनाहरू कुनै पनि ठाउँमा अहिलेसम्म जानकारीमा आएका छैनन्, भएका छैनन्। र एकीकृत सुरक्षा योजना बमोजिम नेपाल प्रहरी आफ्ना सम्पूर्ण प्रहरी कर्मचारी तथा निर्वाचन प्रहरीहरूको समेत साथ लिई अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै मिलाइएको यो रोबस्ट सुरक्षा संयन्त्रले यसपल्टको निर्वाचन वास्तवमै विगतहरूभन्दा पनि अझ शान्तिपूर्ण रूपमा जुन सम्पन्न भइरहेको सबैले महसुस गरिराख्नु भएको छ। अहिलेसम्मको डाटा भन्नुपर्दाखेरि अहिले 2 बजीसम्मको डाटा यहाँलाई दिनुपर्दाखेरि 62,20,042 सङ्ख्यामा भोटहरू खसिसकेको अर्थात् 33% कुल मतदान भइसकेको अवस्थाहरू छ। र अझै अब 3 घन्टा करिब अब 5 बजीसम्म भनेपछि 2:40 एराउन्ड हुन लाग्यो, अझै समय छ। र मतदाताहरूमा असाध्यै उत्साहजनक रूपमा, उत्साहपूर्ण रूपमा सहभागी भएको म स्वयं केही केही मतदान स्थलहरूमा भिजिट गर्ने क्रममा पाएँ। र सबै सुरक्षा निकायहरूबीच समन्वयात्मक सुरक्षा व्यवस्था तालुक गृह मन्त्रालय, त्यस नेपाल सरकार र सम्बद्ध निर्वाचनमा खटिने निर्वाचन आयोग लगायत सबैको एउटा चाहिँ कोअर्डिनेटिङ इफोर्ट्स र नेपाल प्रहरीको प्रहरी महानिरीक्षक दानबहादुर कार्की सरको स्पष्ट एउटा चाहिँ कार्यदिशाले र निरन्तर चाहिँ निर्देशनले र सम्पूर्ण प्रहरी कर्मचारीको सङ्गठनात्मक एकताले वास्तवमा यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भइरहेको छ।
हजुर हजुर प्रवक्ताज्यू, शान्तिपूर्ण रूपमा सम्पन्न भइरहेको भन्दाखेरि यो सर्लाही 4देखि लिएर महोत्तरी, दोलखा लगायतका क्षेत्रहरूमा चाहिँ केही छिटपुट घटना वा झडपको स्थिति चाहिँ आएको थियो। जस्तै सर्लाही 4मा रास्वपा र काङ्ग्रेसका उम्मेदवारहरूबीच नै झडपको अवस्था आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, के कारणले चाहिँ यो अवस्था आयो होला?
यसपालि हामीले केही मतदान स्तरहरूलाई बढी सेन्सिटिभ अथवा अति संवेदनशीलको रूपमा मानिएर विशेष अभियानको रूपमा विशेष सुरक्षा योजना बनाएर हामीले काम गरेको अवस्था हो। यहाँलाई भन्नै पर्छ, अघि नाम लिनुभएका र अन्य ठाउँहरूमा पनि जहाँ हेभी वेट्सका उम्मेदवारहरू हुनुहुन्छ त्यहाँ हामी बढी ध्यान केन्द्रित गरेर हामी हाम्रो सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्थाहरू छ। र फाटफुट्ट सानातिना र यस्ता अलि विवादास्पद कुराहरू आएको अवस्थामा केही समय वा केही क्षण त्यहाँनिर चाहिँ अलिकति शान्ति चाहिँ एउटा चाहिँ क्रियाकलापमा अलिकति होहल्ला हुने, बाधा अवरोध गर्ने अवस्थाहरू आएका हुन्। तर त्यसलाई हामीले मतदान स्थलको सुरक्षा व्यवस्था सम्बन्धमा सम्पूर्ण सुरक्षा कर्मीहरू राखेर जुन जिल्ला जिल्लामा मतदान स्थलको ड्राई प्र्याक्टिस अर्थात् सिमुलेसन एक्सर्साइजको कारणले पनि त्यस्ता विवादहरूको सरलै रूपमा सहज रूपमै सबै सुरक्षा निकाय तथा त्यहाँ खटिने सबै हाम्रो निर्वाचन टिमले नै त्यस्ता समस्याहरूलाई समाधान गर्दै फेरि त्यहाँनिर चाहिँ राम्रोसँग सौहार्दपूर्ण वातावरणमा चुनाव सुरु भइरहेको, त्यहाँ चाहिँ मतदान प्रक्रिया जारी रहेको हामीले जानकारी पाएका छौँ।
हजुर, जस्तै अब बालेन शाह आफ्नो निर्वाचन क्षेत्र झापा 5मा गइरहँदाखेरि चाहिँ उहाँ के सुरक्षा थ्रेटको कारणले हो वा के को कारणले उहाँ चाहिँ पुनः काठमाडौँ नै फर्किनु पर्ने अवस्था सिर्जना भयो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरूले?
यसलाई हामी बुझ्ने काम बुझ्दैछौँ, तर हाम्रो इन्फर्मेसनमा मलाई पाएको सूचनाको आधारमा भन्नुपर्दाखेरि त्यस्तो सुरक्षा थ्रेट होइन, अन्य नै केही कारण हुनसक्छ। तर सुरक्षा असाध्यै मजबुत छ, व्यवस्थित छ, सुदृढ छ। सबै त्यहाँ खटिने, मैले त्यहाँ खटिने जिल्ला प्रहरी प्रमुख, त्यहाँ खटिएको हाम्रो टिम सबैसँग मैले त्यहाँको अपडेटेड सूचनाहरू निरन्तर लिइरहेको छु। सुरक्षाको अवस्थाहरू बारेमा म प्रत्यक्ष सम्पर्कमा रहिरहेको छु। त्यहाँ अहिलेसम्म स्मुथली मतदान सबै मतदान स्थलमा चलिरहेको छ, झापाकै कुरा गर्दाखेरि पनि र अन्य जिल्लामा पनि सौहार्दपूर्ण वातावरणमा चुनाव चलिरहेछ। अब उहाँको हेलिकप्टर के कारणले फर्केको हो त्यो चाहिँ बुझ्ने काम चाहिँ हुँदैछ।
हजुर, जस्तै प्रवक्ताजी यो दार्चुला र दाङका विभिन्न क्षेत्रहरूमा चाहिँ मतदान बहिष्कार नै सम्मको अवस्था सिर्जना भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यो सुरक्षा थ्रेटकै कारणले हुन सक्छ वा उनीहरूको कैयौँ मागले गर्दा चाहिँ यो अवस्था सिर्जना भएको हो, कसरी रिपोर्ट गर्नुभएको छ हजुरहरूले?
वास्तवमा नागरिकको संवैधानिक अधिकारको यो लोकतान्त्रिक अभ्यासको यो अमूल्य मत भोट दिने विषय एउटा चाहिँ वास्तवमा राज्यको मुहार फेर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा निर्वाचनलाई लिइन्छ। अब केही तपाईँले भन्नु यस्तो मतदान स्थलमा त्यहाँ हुने मतदाताहरूले आफ्नो अमूल्य मत जुन नदिने निर्णय गर्नुभयो वा दिनु भएन भने त्यो विषयमा सुरक्षा थ्रेट त म हुँदै होइन भन्छु, किनभने त्यहाँ सुरक्षा हामीले देशभरिको 10,967 मतदान स्थलमा असाध्यै चाहिँ प्रभावकारी रूपमा र आधुनिक प्रवृत्तिहरूको समेत प्रयोग गर्दै उच्च मनोबलका साथ गरिरहेको अवस्थाहरू छ। कुनै पनि ठाउँमा कुनै पनि मतदान स्थलमा सुरक्षा गम्भीरता भएको, सुरक्षा बिग्रेको, सुरक्षाको थ्रेट भएको हामीले महसुस गरेका छैनौँ। सुरक्षा खतराहरूलाई हामीले मूल्याङ्कन गर्दै, विश्लेषण गर्दै, एउटा चाहिँ प्रभावकारी कार्ययोजना बनाउँदै हाम्रा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हामीले र निर्वाचन प्रहरीलाई र अन्य सुरक्षा निकायसँगको समन्वयलाई घनीभूत बनाउँदै जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारी ज्यूकै नेतृत्वमा र जिल्ला निर्वाचन जुन कर्मचारीहरूको सबै मिलेर यो निर्वाचनलाई एउटा ऐतिहासिक र महत्त्वपूर्ण जिम्मेवारीको रूपमा लिँदै एउटा चाहिँ काम गरिरहेको अवस्थामा ती तपाईँले भन्नुभएका नाम लिनुभएका मतदान स्थलमा सुरक्षा थ्रेट भएर त्यहाँ मतदान गर्न नगएको भन्ने मलाई लाग्दैन र त्यसको विषयमा आवश्यक अनुसन्धान बुझ्ने कामहरू हुँदै होला। तर हाम्रो तर्फबाट त्यहाँ सुरक्षा हामीले भरपूर, भरपर्दो र व्यवस्थित र एउटा चाहिँ सुदृढ अवस्थामै अपनाएको हो।
हजुर, जस्तै अब यो हिजो निर्वाचनको पूर्व सन्ध्यामा विभिन्न ठाउँहरूमा चाहिँ उम्मेदवारहरू नै पक्राउ पर्नु, त्यसै गरी विभिन्न ठाउँमा शङ्कास्पदहरू वस्तुहरू चाहिँ डिस्पोजल गर्नु वा फेला पर्नु लगायतका कारणले चाहिँ मतदाताहरूमा, आम नागरिक वा राजनीतिक दलका उम्मेदवारहरूमा चाहिँ एउटा किसिमको चाहिँ भयावह थियो, कतै सुरक्षा चुनौती हुने हो कि वा अवाञ्छित गतिविधिहरू भइहाल्ने हो कि भन्ने एउटा त्रास थियो। तैपनि छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा नै यति बेलासम्म मतदान जारी रहेको छ। यसलाई प्रहरीदेखि लिएर सुरक्षा निकायको चारवटै संयन्त्रको सफलता मान्नुपर्छ। त्यसका बावजुद पनि मतदान जारी रहेको अवस्थामा अहिले पनि केही ठाउँहरूमा शङ्कास्पद वस्तुहरू फेला परिरहेको भन्ने अपडेटहरू आइरहँदाखेरि यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ वा त्यहाँ सुरक्षा चुनौती नै बढेको हो वा के भन्नुहुन्छ यसमा?
वास्तवमा नागरिकको संवैधानिक अधिकारप्रति केही सीमित व्यक्ति वा समूहले कानुनी अधिकारको दुरुपयोग गर्दै उनको व्यक्तिगत स्वतन्त्रताको दुरुपयोग गरी यो निर्वाचनलाई बहिष्कार गर्ने वा यस्ता किसिमका मनोवैज्ञानिक त्रास फैलाएर निर्वाचन सुरक्षा व्यवस्थामा चुनौती दिने जुन गतिविधिहरू भइरहेको छ त्यसप्रति नेपाल प्रहरी असाध्यै चनाखो भएर असाध्यै चाहिँ गम्भीर भएर लागेको, विगतदेखि नै निर्वाचन घोषणा भएदेखि नै यस्ता गतिविधिहरूमा गम्भीर भएर लागेको कारणले शङ्कास्पद वस्तुहरू फिट्टफुट्ट छिटपुट काहीँ फेला पार्दाखेरि अवस्थामा पनि यहाँलाई म प्रष्ट भन्न चाहन्छु, होक्स भन्छु हामी त्यसलाई, त्यो कुनै बम वा कुनै विस्फोटक पदार्थ त्यहाँ छैन।
हजुर
केवल त्यो डर त्रास देखाउनलाई एउटा मनोवैज्ञानिक त्रास फैलाएर जनमानसमा सुरक्षा यस्तो छ है भन्ने एउटा चाहिँ भ्रम फैलाउनलाई गरिएको हो। हामी त्यस्ताप्रति असाध्यै खरो रूपमा ओर्लिएको छ। नेपाल प्रहरीका सम्पूर्ण प्रहरी कर्मचारी त्यसप्रति विशेष चनाको साथ आम नागरिकलाई त्यस्ता गतिविधिहरूप्रति सूचना प्रवाह गर्न, सूचना दिन समेत अनुरोध गर्दै सामाजिक सञ्जालको मार्फत हुने विभिन्न किसिमका अफवाह भ्रमहरूको विषयमा पनि नेपाल प्रहरी गम्भीर भएर लागेको छ। भर्खरै अघि चाहिँ एउटा जिल्लामा गोली चलो, नेपाली सेनाले गोली चलायो भनेर एउटा चाहिँ अफवाह फैलाएको व्यक्ति ओखलढुङ्गामा, त्यो व्यक्तिलाई पनि सुनसरीको हुनुहुँदो रहेछ।
हजुर हजुर, ओखलढुङ्गामा। हजुर हजुर,
उहाँलाई पनि हामीले चाहिँ कानुन बमोजिम उहाँलाई पनि पहिचान गरी त्यो उक्त गलत गर्ने क्रियाकलाप गर्ने व्यक्तिहरूलाई हामीले त्यस्ता किसिमका व्यक्तिहरूलाई नियन्त्रण लिएर कानुन बमोजिम कारवाहीको प्रक्रियामा छ।
त्यो घटना चाहिँ के थियो त प्रवक्ताज्यू? त्यो गोली चलेको भन्ने घटना चाहिँ के थियो त, अझै स्पष्ट पारिदिनुहोस् न।
हजुर, त्यो चाहिँ के भने हामीले, मैले अघि पनि भने, मतदान स्थलको ड्राई प्र्याक्टिस भन्छौँ, सिमुलेसन एक्सर्साइज भन्छौँ, जोइन्टमा हामीले अस्ति नै सबै जिल्लाहरूमा हामी त्यहाँको सबै सुरक्षा निकायका प्रमुखहरू र पदाधिकारीहरू बसेर एउटा चाहिँ सबै मिडियाकर्मीहरू समेत राखेर प्र्याक्टिस गरेको र प्र्याक्टिसको क्रममा, अभ्यासको क्रममा गरिएका कुराहरूलाई त्यहाँ चाहिँ अतिरञ्जित बनाउनलाई, भ्रम फैलाउनलाई र शान्ति सुरक्षाको अवस्थालाई एउटा चाहिँ सबैलाई चाहिँ त्रास फैलाउनलाई जुन गतिविधि गरिएको त्योप्रति नेपाल प्रहरी गम्भीर भएर लागेर त्यो पत्ता लगाएर त्यसलाई हटाउने कामहरू त्यसलाई चाहिँ गर्ने काम गरिसक्यो।
हजुर हजुर, हजुर हजुर
यो चाहिँ भ्रम थियो, त्यो झुटो थियो।
हजुर हजुर। जस्तै अब मतदान प्रक्रिया त लगभग सौहार्दपूर्ण वातावरणमै सम्पन्न हुने तपाईँहरूको आशा पनि छ र छिटपुट घटना बाहेक अन्य घटना नभएका कारण मतदाताहरूमा त्यति सन्तास पनि छैन देशैभर। र अब यो मतदान सम्पन्न भइसकेपछिको अवस्थामा 5 बजेपछि चाहिँ तपाईँहरूले मतपेटिकाको सुरक्षा लगायतका विषय वा अझ हेभी वेटेड उम्मेदवारहरू भएको ठाउँमा चाहिँ मतदाताहरू वा उहाँहरूको उम्मेदवारका समर्थकहरू बीच पनि मतभेद रहेको र विभिन्न विवादहरू भइरहँदा चाहिँ कसरी सुरक्षित तवरले चाहिँ तपाईँहरूले मतपेटिकाको सुरक्षा गर्नुहुन्छ?
यो विषयमा वास्तवमा यो सुरक्षा भनेको विधि, प्रक्रिया, रणनीति र एउटा चाहिँ कार्ययोजना अनुसार चल्छ। यो कार्ययोजनामा कसले के गर्ने, कसरी गर्ने र अति गम्भीर अवस्था आइपऱ्यो भने कसले के गर्ने, लाइन अफ एक्सनहरू क्लियर कट गरिएको हुन्छ। त्यो चाहिँ एकीकृत सुरक्षा योजनामा स्पष्ट रूपमा तयार गरिएको परिचालन नीति अनुसार सम्पूर्ण सुरक्षाकर्मीहरू यो निर्वाचनमा खटिएका हुन्छन्। जहाँसम्म यहाँले कुरा गर्नुभयो मतपेटिका सुरक्षाका कुराहरू छन्। मतपेटिका सुरक्षामा कसले त्यसलाई मतपेटिकालाई कसरी कहाँबाट ढुवानी गरेर कसरी लाने भन्ने सन्दर्भमा स्पष्ट कार्यदिशा छ र त्यसमा हामी स्पष्ट छौँ। त्यति मतपेटिकाहरू सुरक्षित रूपमा प्रतिनिधिहरू राखेर त्यसलाई चाहिँ गन्तव्यसम्म अर्थात् मतगणना स्थलसम्म पुर्याउँछौँ र मतगणना स्थलमा पनि हामीले भरपर्दो मजबुत सुदृढ सुरक्षा व्यवस्था अपनाइएको छ। आधुनिक प्रविधिको समेत प्रयोग गरिएको छ र त्यहाँ कुनै किसिमको अवाञ्छित क्रियाकलाप, गैर कानुनी क्रियाकलाप नहोस् र मतपेटिकामा कुनै किसिमको सुरक्षा थ्रेट नहोस् भन्ने सन्दर्भमा हाम्रा सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, हाम्रा नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरूलाई हामीले अभ्यास समेत गराइसकेको, प्रशिक्षण समेत दिइसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि सबै नागरिकहरूलाई तपाईँ यो टेलिभिजन हेर्ने सबै दर्शकहरूमा म विश्वस्त गराउन चाहन्छु कि नेपाल प्रहरी यस्ता किसिमका निर्वाचनहरू विगतदेखि नै गरेको अनुभव सिक्लाइको आधारमा यसपालिको निर्वाचनमा अझै खारिँदै अझै चाहिँ परिमार्जित सुरक्षा व्यवस्थापनहरू अत्याधुनिक प्रविधिको समेत प्रयोग गरेर आधुनिक रोबस्ट टाइपको सेक्युरिटी चाहिँ सिस्टमहरू, सेक्युरिटी चाहिँ एरेन्जमेन्टहरू गरिएको अवस्था छ। तसर्थ यो मतपेटिकाको ढुवानीको सन्दर्भमा हामी सबै सुरक्षा निकायहरू बिचमा कसले के गर्ने भन्ने सन्दर्भमा स्पष्ट व्यवस्था भइसकेकी सोही बमोजिम हामी सो व्यवस्था मिलाएका छौँ।
हजुर प्रवक्ताज्यू, यो गत भदौ 24 गतेको आन्दोलनपछि अझै पनि 5000 कैदीबन्दी चाहिँ विभिन्न कैदीबन्दी फरार रहेको अवस्था र विभिन्न कैदीबन्दी सँगसँगै देशैभर चाहिँ प्रहरीको विभिन्न सामानहरू वा बाहिर रहेको अवस्था भन्ने एउटा घटना छ होइन, त्यसले गर्दा पनि एउटा त्रास अझै पनि छ र मतदान सम्पन्न भइरहँदाखेरि मत परिणाम आइसक्दाखेरि समेत नि यस घटनाले चाहिँ केही असर पुर्याउँछ वा सुरक्षा थ्रेट बढाउने वा त्यस्तो केही सम्भावना छ वा यसलाई कसरी चाहिँ तपाईँहरूले व्यवस्थित गर्नुहुनेछ?
म अहिले पनि प्रश्न बनाउन चाहन्छु, त्यस्ता किसिमका हात हतियार जो जेनजी आन्दोलनको क्रममा लुटिएका हराएका थिए ती हतियारहरू हामीले अधिकांश नियन्त्रण लिइसकेका छौँ, बरामद गरिसकेका छौँ। दोस्रो कुरा, जो जेनजी आन्दोलनको क्रममा फरार रहेका कैदी बन्दी थुनुवाको विषयहरू छ, त्यो विषयमा पनि हामीले धेरै उहाँ त्यस्ता व्यक्तिहरू नियन्त्रण लिइसकेको छ र अझै पनि फाटाफुट्ट कतै हुनुहुन्छ भने त्यो पनि के विश्वास लाग्छ भने अहिले हामीले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यी विषयहरूमा स्पष्ट जानकारी छ र सबैलाई आफ्नो एरियाहरूमा को कस्ता व्यक्तिहरू फरार छन् भन्ने कुरा स्थानीय निकायका सबै प्रहरी, त्यहाँ रहनुभएका स्थानीय जनप्रतिनिधि, मिडियाकर्मी सम्मलाई र त्यहाँ रहनुभएका अन्य सुरक्षा निकायका सबै प्रहरी, सबै सुरक्षाकर्मीहरूलाई स्पष्ट छ। त्यस्ता व्यक्तिहरू त्यो गाउँमा आएर त्यहाँ कुनै किसिमको सुरक्षा थ्रेट हुन्छ भन्ने हामीलाई लाग्दैन र त्यस्ता व्यक्तिहरूको सन्दर्भमा आम नागरिकमा हामीले सूचना पनि जारी गरेका छौँ। उहाँहरूबाट पनि त्यस्तो भएदाखेरि हामीले खबर पाइरहेको अवस्थाहरू छ। अहिलेसम्मको कुरा भन्नुपर्दाखेरि, आजकै कुरा गर्नुपर्दाखेरि कुनै पनि ठाउँमा, नेपालभरको कुनै पनि ठाउँमा त्यस्तो किसिमको हात हतियार वा त्यस्ता व्यक्तिहरू फेला पारेर चाहिँ कुनै किसिमको सुरक्षा थ्रेट भएको हामीले पक्राउ गर्नु परेको अवस्थाहरू छैन र अझै पनि त्यस्तो प्रति हाम्रो विशेष अभियानहरू निरन्तर जारी छ। सबै सुरक्षाका सबै संयन्त्रहरू क्रियाशील छन्। एकबद्धता हिसाबमा यो विषयमा समन्वयात्मक ढङ्गले सूचनाहरू आदान प्रदान गर्दै एकीकृत सुरक्षा योजना बमोजिम जिल्ला सुरक्षा समिति लगायत प्रदेश, केन्द्रीय सबै हामी स्पष्ट रूपमा यो विषयमा क्लियर हुँदै हामी अगाडि बढेका छौँ। सम्पूर्ण आम दर्शकमा म विनम्र अनुरोध गर्न चाहन्छु, यसबाट हामीलाई कुनै किसिमको सुरक्षा चुनौतीहरू छैन, तर पनि हामी यस विषयमा अझै गम्भीर भएर लागिरहेको अवस्थाहरू छ।
हस्, हामी पछि पनि तपाईँसँग जोडिनेछौँ प्रवक्ताज्यू। यो जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, नमस्कार। हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो अबे नारायण काफले, प्रहरी नायब महानिरीक्षक, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता समेत हुनुहुन्थ्यो। उहाँले अहिलेसम्मको सुरक्षा अवस्थाको बारेमा जानकारी गराउनुभयो। देशैभर छिटपुट घटना बाहेक अहिलेसम्म शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भइरहेको र अब केही घण्टा मात्र बाँकी रहँदाखेरि पनि शान्तिपूर्ण रूपमा नै मतदान सम्पन्न हुनको लागि आफूहरूले त्यसमा चाहिँ आफ्नो जिम्मेवारी महत्त्वपूर्ण साथ निर्वाह गरिरहेको र कतै पनि सुरक्षा थ्रेट नरहेको र शान्तिपूर्ण रूपमा नै मतदान अहिलेसम्म सम्पन्न जारी रहेको उहाँले हामीलाई जानकारी गराउनुभयो। सुरक्षा अवस्थाको बारेमा पछिल्लो जानकारी थियो यो। हामी निरन्तर तपाईँहरूलाई जानकारी गराउँदै अघि बढिरहेका छौँ आएका अपडेटहरूसहित। त्यसै गरी पछिल्लो अपडेट अनुसार सर्लाहीको बराहाचार स्थित श्री प्राथमिक विद्यालयमा मतदानका क्रममा आज दिउँसो केही बेर अवस्था तनावग्रस्त बनेको थियो। उक्त केन्द्रमा प्रमुख जिल्ला अधिकारी समुराज कडरिया र जिल्ला प्रहरी प्रमुख योगेन्द्र कुमार खड्का आफै पुग्नु भएको थियो भने त्यहाँ पुगेर उनीहरूले केही बेर छलफल गरेपछि अहिले मतदान भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि सिडिओ र प्रहरी प्रमुख भने सोही केन्द्रमा 3 घण्टादेखि उनीहरू चाहिँ त्यहाँ विभिन्न झडपसीको अवस्था नाजुक बन्न सक्ने भन्दै, त्रास फैलिन सक्ने भन्दै त्यहीँ बसिरहेको हामीलाई जानकारी प्राप्त भएको छ भने यहाँ रास्वपा उम्मेदवार अमरेश कुमार सिंहको पालिका पनि रहेको छ भने केही बेर अघि रास्वपा उम्मेदवार सिंह पनि त्यहाँ पुग्नु भएको थियो। हामी यति बेला सर्लाहीतिरको तपाईँलाई पछिल्लो अवस्था देखाउन चाहन्छौँ। त्यहाँ केही समय रास्वपा र काङ्ग्रेसका कार्यकर्ताहरूबीच केही बेर भनाभनको अवस्था समेत सिर्जना भएको थियो। त्यसतर्फ हामी सर्लाही चारतर्फ जोड्न चाहन्छौँ।
त्यहाँबाट त अमरेश कुमारले फाइट गरेको छ अनि पोलिजेन्टमा यो सबै प्रशासन आएको छ के त्यहाँ अमरेश सिंहले पोलिजेन्टलाई फाइट होइन होइन, हामीहरूको लागि जान दिँदैन। यता यता होइन, उता जाइरहेको छैन, त्यही छु। अमरेश मुर्दाबाद, अमरेश मुर्दाबाद।
थियो सर्लाही 4को विवाद। त्यहाँ चाहिँ रास्वपा र काङ्ग्रेसका समर्थकहरूबीच चाहिँ विभिन्न भनाभनको स्थिति सिर्जना भएको थियो। त्यहाँ सर्लाही बलहा 4 स्थित श्री प्राथमिक विद्यालयको मतदानका क्रममा चाहिँ केही बेर तनावग्रस्तकै अवस्था सिर्जना भएको थियो भने अहिले भने त्यहाँ पुनः मतदान सुरु भइसकेको अवस्था रहेको छ। देशभर सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन सुरक्षाका सन्दर्भमा गृहमन्त्री ओमप्रकाश अर्यालले समेत गृह सचिव रामकुमार श्रेष्ठ सहितको सुरक्षा निकायका प्रमुख एवं सुरक्षा मन्त्रालयका उच्च अधिकारीहरूको टोलीले देशैभरको निर्वाचनको चाहिँ मनिटरिङ गरिरहेको अवस्था छ। मन्त्री अर्याल त्यसैगरी सुरक्षा निकायका उच्च अधिकारीको टोली गृह मन्त्रालयको कन्ट्रोल रुममै बसेर, केन्द्रीय अफिसमै बसेर सबै निर्वाचन, देशभरकै निर्वाचन क्षेत्रहरूको चाहिँ मनिटरिङ गरेर के कस्तो अवस्था छ वा अवाञ्छित गतिविधि वा झडप लगायतका गतिविधि नहुनको लागि चाहिँ उहाँले केसम्म गर्न सकिन्छ भनेर चाहिँ कन्ट्रोल रुममै बसेर उहाँले अवलोकन गरिरहनु भएको अवस्था समेत रहेको परशुराम पोखरेलले जानकारी दिनुभएको छ। त्यसै गरी दोलखामा पनि केही बेर अघि त्यहाँ एउटा झडपको अवस्था सिर्जना भएको थियो भने त्यहाँ चाहिँ मतदाता झडपभन्दा पनि कर्मचारीहरूमाथि हातपात भएको विषयलाई लिएर चाहिँ केही बेर चाहिँ त्यहाँ तनाव अवस्था सिर्जना भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 को मालु मतदान केन्द्रमा रोकिएको मतदान अझै सुरु हुन सकेको छैन। त्यहाँ कर्मचारीमाथि हातपातको प्रयासपछि प्रहरीले हवाई फायर समेत गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यसपछि रोकिएको मतदान अझै सुचारू हुन सकेको छैन। सहायक प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यहाँ औलाख बहादुर आलेले रोकिएको मतदान सुरु हुन नसकेको र छलफल जारी रहेको चाहिँ जानकारी गराउनु भएको छ। बुथ एजेन्टहरूलाई सुरक्षित ठाउँमा सारिएको पनि उहाँले जानकारी गराउनु भएको छ। मतपत्र लुटपाट हुन थालेपछि उहाँहरूले सुरक्षित ठाउँमा चाहिँ मतपेटिका सारेको भन्ने खबर प्राप्त भएको छ। त्यहाँ केही बेर प्रदर्शन समेत भएको थियो, त्यसतर्फ हामी जोड्दैछौँ। श्रोता, त्यसैगरी यता महोत्तरीको बर्दिवास नगरपालिका 7 प्रेमनगरमा पनि विवादपछि रोकिएको मतदान अहिले भर्खर मात्र सुरु भएको छ। उक्त मतदान स्थलमा पुनः मतदान सुरु गरिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले हामीलाई जानकारी गराएको छ। त्यहाँ चाहिँ दुई पक्षीय बीच विवाद सिर्जना भएपछि दिउँसो मतदान प्रक्रिया स्थगित भएको थियो भने विवाद मिलाई मतदान सञ्चालन गरिएको प्रशासनले जनाएको हो। एउटै व्यक्ति पटक पटक मतदान गर्ने प्रयास गरेपछि विवादको उत्पन्न भएको महोत्तरीका डीएसपी शैलेन्द्र कुमार भट्टले जानकारी दिनुभएको छ भने यता शङ्कर पोखरेल उम्मेद्वार रहनुभएको, एमालेका उम्मेद्वार शङ्कर पोखरेल रहनुभएको निर्वाचन क्षेत्रमा दुई मतदान केन्द्रमा एकजना पनि मतदाता भोट हाल्न नआएको भन्ने खबर प्राप्त भएको छ। यो दाङको क्षेत्र नम्बर 2 का दुईवटा केन्द्रमा अहिलेसम्म एकजना पनि मतदाता मतदानका लागि आएका छैनन्, किनभने उनीहरू बबई गाउँपालिका वडा नम्बर 7 बबई बलमी स्थित देउती मावि र वडा नम्बर 1 मा अवस्थित जनता मावि मतदान केन्द्रमा अहिलेसम्म पनि मतदान गर्न गएका छैनन्। उनीहरूले सो क्षेत्रका मतदाता मतदानमा नजानुको कारण भने बाँके राष्ट्रिय निकुञ्जभित्र रहेको दुईवटै वडाको मलै र वडा नम्बर 1 को बस्ती स्थानान्तरण नहुनु भएको गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री छेत्रीले बताउनु भएको छ। दुईवटा वडाको दुई मतदान केन्द्रमा मतदान भएन। उहाँहरूको माग पुरानो रहेको थियो र बस्ती स्थानान्तरण तर अहिलेसम्म सम्बोधन नभएका कारणले उहाँहरूले मतदान नै बहिष्कार गर्नुभएको घटना छ। पालिकाले पटक पटक वन मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा यसको विषयमा जानकारी गराए पनि अहिलेसम्म सुनवाई नभएकोले आफ्नो माग पूरा नहुँदासम्म उनीहरूले निर्वाचन बहिष्कार गर्ने अडानका साथ अहिलेसम्म उनीहरू मतदान स्थलमा पुगेका छैनन्। यो थियो दाङको खबर थियो, जहाँ एमाले उम्मेद्वार शङ्कर पोखरेलको निर्वाचन क्षेत्र पनि रहेको छ। त्यसैगरी झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनको चाहिँ हेलिकप्टर पुनः काठमाडौँ नै फर्कियो भन्ने खबर रहेको छ। त्यसमा चाहिँ झापाका प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालले चाहिँ जिल्लाभर कुनै पनि सुरक्षा थ्रेट नरहेको र यसबारे आफूलाई थाहा नभएको भन्ने प्रतिक्रिया दिनुभएको छ। र यसअघि हामीले प्रहरी प्रवक्तालाई सोद्धा पनि यो सुरक्षा थ्रेटको कारणले उहाँ काठमाडौँ फर्किनु नभएको र यसमा अन्य कारण हुन सक्ने भन्दै हामीलाई जानकारी गराउनु भएको थियो। सुरक्षा जोखिमको सूचना आएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन चढेको हेलिकप्टर आज दिउँसो झापा नपुगी बीच बाटोबाटै काठमाडौँ फर्काइएको थियो। उनको सचिवालयले चाहिँ यसलाई सुरक्षा जोखिम नै रहेको भन्दै चेतावनीका कारण बालेन झापा जान नसकी काठमाडौँ नै फर्किएको बताउँदै आएको छ। तर सिडिओ गेलालले भने यसलाई खण्डन गर्नुभएको छ। यो थियो झापाको बालेन शाह काठमाडौँ फर्किएको पछिल्लो हामीले अपडेट गरायौँ। हामी निरन्तर इलेक्सन अपडेटमा रहेका छौँ। छोटो विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।